संविधानमा भुलचुक लेखेका कारणले प्राप्त गरेको अधिकार हो। फेरि यो मैले किन तपाईँलाई भन्दैछु भने पहिलाको संविधान आउँदाखेरि पनि म संविधान पढाउने ठाउँमा गएको थिएँ। महिला सभासदहरूमा संविधान पढाइरहँदा म मेरो तितो अनुभव यहाँहरूसँग सेयर गर्छु। मलाई 10,000 रुपियाँ एउटा पिरियडको दिएको थियो, म संविधान पढाउन गएको थिएँ, अन्तरिम संविधान।
यहाँ सिग्नेचर
महिलाको अधिकार कसरी संरक्षित गर्ने भन्ने कुरामा केही महिला सभासदहरू यस्ता थिए, उनीहरूले भने बच्चा पाउने व्यथा पनि त्यहाँ लेखिनुपर्छ वकिल साहब भने कि त्यो बच्चा पाउँदाखेरिको 10 महिनाको हाम्रो पीडा पनि त्यहाँ लेखिनुपर्छ, कसरी लेख्नुहुन्छ मलाई थाहा छैन, तर यो कुरा लेख्नुपर्छ भने कि।
नेपाली पनि गर्दैन। 3029 2550, 800 कति
अनि मैले सम्झेँ, भनेको कुरा त वास्तविक हो, पीडा पनि छ। त्यो आमाले फलानु तेरो बाबु हो भने मात्रै चिन्ने परिपाटी भएको ठाउँमा मेल डोमिनेटेड सोसाइटी छ। आमा त्यसो कारणले गर्दाखेरि हामी हजुरहरूको सामान्य आज आउनुको कारण के भने अधिकारहरू त संविधानमा लेखियो, हामी कानुनका विद्यार्थी हौँ, पढ्यौँ। आज यो संविधान बमोजिमको मेरो मौलिक हकको ग्यारेन्टी गर भनेर राज्यलाई मैले बस्न पाउनुपर्छ भनेको छ, बस्न दिन्छु भनेको छ, बेरोजगार भत्ता दिन्छु भनेको छ, रोजगारी दिन्छु भनेको छ, जमिन नभएकोलाई जमिन दिन्छु भनेको छ, शिक्षा निःशुल्क उपलब्ध गराउँछु भनेको छ, खै त गराएको? त्यो लेखियो मात्रै। त्यसो भएको कारणले मैले यहाँलाई निवेदन गर्न खोजेको के हो भने यसको प्र्याक्टिकल रूपमा गभर्मेन्टले एक्सर्साइज गर्ने हो। अब यदि त्यो दिएन भने संविधान फेलर हुन्छ। आज विश्वको संविधान मैले करिब 22वटा जति संविधान मैले अक्षरशः पढेँ होला। नेपालको संविधान विश्वका सबै संविधानहरूको कपी पेस्ट हो, सबै अधिकारहरू यहाँ सुरक्षित राखिएका छन्, तर दस्तावेजमा लेखिएर राखिएका लिपिबद्ध मात्र छन्। तर यसले हामीलाई उपचार दिएको छ कि छैन, पीडा त्यति मात्र हो। त्यसो भएको कारणले गर्दा नागरिकका मौलिक हकका सन्दर्भमा 31वटा छन् भनेर भन्यो, केही भइराखेका छन्, केही हुँदैछन्, केही होलान् भन्ने भन्दा बाहेक तपाईँले हामी केही जानकारी गराउन सक्दैनौँ। यहाँ प्रबुद्ध वर्गले त्यो पढेर चाहिने माग्ने ठाउँमा माग्नु पर्यो, नथाहा पाएकाहरूले हाम्रा अधिकार पनि रहेछन् खोज्नु पर्यो भन्ने कुराको सुरुवात गर्नु पर्यो। सरकारी मुद्दा सम्बन्धी 2049मा पहिला के थियो भने इन्भेस्टिगेसन गर्दा अथवा अनुसन्धान गर्दा सरकारी वकिल र प्रहरीको अधिकृतहरू बसेर अनुसन्धान हुन्थ्यो, प्रमाण कागजहरू सँगै राखिन्थ्यो। अहिले अनुसन्धान चाहिने प्रहरीले गर्छ, मुद्दा चल्ने नचल्ने विषयमा निर्णय सरकारी वकिलले गर्छ। तालमेल मिल्यो त? मिलेन नि। अघि यहाँ प्रश्न उठ्यो, प्रहरीले केही गर्दैन। अब प्रहरीले के गर्छ? प्रहरीलाई चाहिँ नोटिस दिन्छ, ऊ जानकारीमा ल्याउँछ, तपाईँको निर्दोष हो कि त्यो दोषी हो भन्ने कुरा उसले इन्भेस्टिगेसन गर्दै गर्दा नारा जुलुस भइहाल्छ। तपाईँहरू आफै आइडेन्टिफाई गर्नुहुन्छ कि त्यो मान्छे निर्दोष हो, त्यसलाई थुन्न हुँदैन भन्नुहुन्छ, त्यो मान्छेलाई प्रभाव पर्छ र त्यसलाई अनुसन्धान गर्ने पाटो स्वतन्त्रपूर्वक छोडिदिनुपर्छ नागरिकले पनि। तर प्रमाण कागजहरूको अनुसन्धान गर्दै गर्दा त्यो दोषी हुन्छ वा निर्दोष हुन्छ, त्यो एउटा पाटो छ। अघि प्रश्न उठेको थियो र त्यो प्रश्न के उठेको थियो भने यदि त्यो मान्छे थुनामा बसिरहँदा 10 वर्ष जेल काट्यो तर ऊ निर्दोष रहेछ, के राज्यले कम्पेन्सेट गर्यो त? 10 वर्ष जेल बस्दाखेरि उसको के भयो? भविष्य अन्धकार भयो, उसको परिवार कोसँग आश्रित भयो, उसले समाजमा कति पीडा भोग्नु पर्यो, त्यसको श्रीमान अपराधी हो भनेर भनियो अथवा श्रीमती अपराधी हो भनेर भनिएला, र त्यसको लागि राज्यले कम्पेन्सेट गर्ने कि नगर्ने?
तपाईँलाई मैले
राज्यले क्षतिपूर्ति दिने कि नगर्ने? 10 वर्ष बसेको उसले बदला पाउँछ।
सर्वसाधारण पब्लिकले नयाँ चाहिने सरकारबाट राज्यबाट भएका व्यवस्थाहरू, कानुनमा भएका चाहिने उल्लेख भएका कुराहरू वास्तविक केही न केही रूपमा चाहिने साधारण पब्लिकले चाहिने बुझुन् र अहिलेको जनप्रतिनिधिहरू, सामुदायिक वनका प्रतिनिधिहरू, वडाका सभापति, न्यायिक समितिका मानिसहरू, टिचरहरू र यहाँका भएका भद्र भलादमी दलका प्रतिनिधिहरू, यिनीहरूलाई पनि अहिलेको कानुनको विषयमा यस्तो छ है, सर्वसाधारणलाई चाहिने यदि चाहिने कुनै मार्का परेको खण्डमा कानुनहरूको व्यवस्था यो छ भनेर सहजीकरण गर्ने उद्देश्यले यो कार्यक्रम।